मालिक।
नमस्कार दाइ, तपाईँले गाई बेच्छु भनेर भन्नुहुन्थ्यो, यही गाई हो?
हजुर नमस्कार। हजुर, यही नै हो गाई।
ए कस्तो छ हौ गाई, कति उमेर भयो, कति बुढो बुढो जस्तो देख्छु।
होइन, कहाँको बुढो हुनु बाबु, एकदमै भर्खरको एकदम जवान गाई छ हेर्नुहोस्, 32 लक्षणले युक्त छ हेर्नुहोस्। तपाईँले त दुध दुहेर तपाईँको बाल्टी नै पुरै भरिन्छ हेर्नुहोस्। उमेर यसो जम्मा 3 वर्ष भयो हेर्नुहोस्।
3 वर्ष?
हजुर।
के भन्नुहुन्छ, त्यो गाई त बुढो बुढो देख्छु त। म त फेरि यो दाँत हेरेर पत्ता लगाउन सक्छु है, यो त भेटजोन नेपालले देखाउँछ यस्तो भिडियो।
होइन हजुर त्यस्तो। हजुर।
म त जान्दछु है,
ए दाँत हेरेर पनि उमेर पत्ता लगाउँछ र हजुर?
लागिहाल्छ नि।
ए हो र हजुर?
अनि
ए मेरो बा, म त अब बुढो मान्छे हेर्नुहोस्, खै अब कति उमेर भनिरहेको छु, यसो यकिन भएन। यसो गरौँ न, काटछाट पारेर 6 वर्ष राखौँ नि त है।
ए बुढाबा, तिमी यसरी ठग्ने, 3 वर्षलाई 6 वर्ष भन्ने।
अब होइन बाबु, अब बुढो मान्छे, मैले यसो भ्यू नै पाइनँ हेर्नुहोस् त। देख्नुभयो होइन, पशुपालन सम्बन्धी यस्ता महत्त्वपूर्ण चिज नजान्दाखेरि हामीहरू पनि ठगिन सक्छौँ। त्यही भएर म भन्ने गर्छु हजुरलाई, हाम्रो भेटजोन नेपाललाई फलो गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई सेयर गर्ने गर्नुहोस्। र आज हामी चाहिँ यस भिडियो अन्तर्गत रहेर चाहिँ जनावरहरूको उमेर पत्ता लगाउने। अब हामी मानिसमा जस्तो यति गते यति भनेर त हामीले पत्ता लगाउन सक्दैनौँ, तर पनि हामीले जनावरमा यो यति महिनाको होला, यतिदेखि यति 2-3 महिनाको फरकमा चाहिँ यसको उमेर छ भनेर चाहिँ हामीले पत्ता लगाउन सक्छौँ है। र यो जनावरको उमेर चाहिँ पत्ता लगाउने डिफ्रेन्ट तरिकाहरू छन्, फरक फरक तरिका छन्। हामीले यसको चाहिँ अगाडिको दाँतहरू हेरेर, इन्सिजर टिथ हेरेर पत्ता लगाउन सक्छौँ। त्यस्तै गरेर हामीले उसको सिङ हेरेर, सिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि रिङहरू एकदम त्यहाँ गोलो गोलो रिङहरू बनेको हुन्छन्, त्यो रिङहरू हेरेर पनि हामीले जनावरको उमेर कति भएको छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। र त्यो सबै चिज चाहिँ हामीले आज यस भिडियो अन्तर्गत रहेर जान्नेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जनावरको उमेर जान्नु हाम्रो लागि अति नै आवश्यक हुन्छ। यदि मानौँ हामीले कुनै जनावर किन्दैछौँ भने त्यो कति उमेरको हो भन्ने कुरा हामीलाई किन जान्नु महत्त्वपूर्ण हुन्छ भन्दाखेरि एउटा जनावरको चाहिँ उसले दुध उत्पादन गर्न सक्ने उसको चाहिँ प्रजनन क्षमता चाहिँ केही वर्षसम्म चाहिँ के हुन्छ भन्दाखेरि बढ्दै जान्छ, अनि त्यसपछि चाहिँ घट्दै जान्छ। त्यही भएर चाहिँ यो जनावर कुन उमेरको हो भनेर चाहिँ हामीलाई जान्नु अति पनि आवश्यक हुन्छ है। हाम्रो चाहिँ जनरली भन्नुपर्दाखेरि चाहिँ एउटा गाईको भन्नुपर्दाखेरि 8 वर्षसम्म चाहिँ के हुन्छ भन्दाखेरि उसको दुध उत्पादन बढ्दै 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 जान्छ, अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि घट्दै घट्दै जान्छ। यदि चाहिँ हामीले चाहिँ लगभग 8 वर्षभन्दा तलको चाहिँ जनावर लियौँ भने के हुन्छ भन्दाखेरि उसको दुध उत्पादन बढी हुन्छ, र त्योभन्दा पछिको लियौँ भने के हुन्छ भन्दाखेरि प्रत्येक बेदमा चाहिँ हाम्रो दुध उत्पादन घट्दै जान्छ। त्यही भएर हामीले जनावर किन्दाखेरि चाहिँ यो जनावर कति उमेरको हो भनेर चाहिँ हामीले एउटा यकिन गरेर मात्रै किन्नुपर्छ। र मैले पहिला पनि भनिसकेँ, र जनावरको उमेर पत्ता लगाउने भनेको चाहिँ के हुन्छ भन्दाखेरि जनरली चाहिँ दुईवटा मेथडहरू छन्। एउटा भनेको चाहिँ सिङ हेरेर, अर्को भनेको के हो भन्दाखेरि अगाडिको दाँत हेरेर। अब यो सिङभन्दा पनि दाँत चाहिँ सबैभन्दा चाहिँ एकदम राम्रो मानिन्छ यो उमेर पत्ता लगाउनु लागि। अब मैले सबैभन्दा सुरुमा चाहिँ अब सिङको मेथड भन्छु है हजुरलाई। सिङ हेरेर चाहिँ कसरी उमेर पत्ता लगाउने भन्दाखेरि सबभन्दा पहिला सुरु हामीले सिङको चाहिँ के हेर्ने भन्दाखेरि रिङहरू हेर्ने। रिङ भनेको कस्तो हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ चाउरी परे जस्तो हुन्छ नि, भनेको अलिकति त्यहाँ गोलो गोलो टाइपको रिङ परेको हुन्छ। तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि जनावरको चाहिँ यदि अब गाई छ भने चाहिँ गाईमा त सिङ जनरली हुँदैन, अब छैन भने चाहिँ अब नर्मली यो चिज चाहिँ भैँसीमा चाहिँ हामीले गरिन्छ अथवा सिङ भएको गाईहरूमा चाहिँ हामीले गरिन्छ है। पहिला सुरु सिङको त्यो रिङ गर्ने र रिङ गरिसकेपछि चाहिँ जतिवटा रिङ छ त्यसमा चाहिँ के गर्ने भन्दाखेरि 2 जोड दिने। मानौँ यदि त्यहाँ 5वटा रिङ बनेको छ र त्यो भने चाहिँ के हुने भयो भन्दा त्यसमा 2 जोडेपछि के हुने भयो, 7 वर्षको हुने भयो भनेपछि त्यो जनावर 7 वर्षको छ भन्ने बुझिने भयो। यदि मानौँ दुईवटा रिङ छ भने के हुने भयो, त्यसमा 2मा 2 जोड्नुहोस् 4 भनेपछि के हुने भयो, त्यो जनावरको उमेर 4 हुने भयो है। यसरी चाहिँ हामीले चाहिँ यो सिङ हेरेर चाहिँ हामीले उमेर पत्ता लगाउँछौँ। अब यो सिङभन्दा पनि सबैभन्दा बेस्ट भनेको के हुन्छ भन्दाखेरि अगाडिको दाँत हेरेर है। अगाडिको दाँतलाई चाहिँ के भनिन्छ भन्दाखेरि इन्सिजर टिथ भनिन्छ। अब जनरली कुरा गर्न पर्दाखेरि यो गाईको, यो भैँसीको र यो बाख्राको चाहिँ के हुन्छ भन्दाखेरि माथिपट्टिको दाँत चाहिँ हुँदैन है, अगाडिपट्टिको माथिपट्टिको दाँत हुँदैन। त्यसको सट्टामा चाहिँ के हुन्छ भन्दा त्यहाँ डेन्टल प्याड भन्ने हुन्छ है, र चाहिँ तलपट्टिको दाँत हुन्छ। हामीले चाहिँ त्यो तलपट्टिको दाँत हेरेर चाहिँ हामीले जनावरको उमेर चाहिँ पत्ता लगाउन सक्दछौँ। अब सबैभन्दा सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि मैले तपाईँलाई जन्मदेखि चाहिँ कति उमेरसम्म चाहिँ के हुन्छ भन्ने कुरा भन्छु है। सबैभन्दा सुरुमा चाहिँ अथवा यो पाडो जन्मिँदा अथवा गाईको बाछा जन्मिँदा के हुन्छ भन्दाखेरि यदि जन्मदै अथवा जन्मेको एक हप्ताभित्रमा चाहिँ के हुन्छ भन्दाखेरि अगाडिको दुईवटा दाँतहरू आउँछन्, त्यसलाई चाहिँ दुधे दाँत भनिन्छ अथवा डेसिडियस टिथ भनिन्छ। त्यो चाहिँ जन्मदै हुन्छ अथवा जन्मेको एक हप्तामा चाहिँ त्यो दाँतहरू आउने गर्छ। र चाहिँ दोस्रो हप्तामा के हुन्छ भन्दाखेरि त्यसको साइडको दाँत आउँछ, त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि फर्स्ट इन्टरमिडिएट भनिन्छ है। सुरुमा आएकोलाई चाहिँ भनिन्छ हामीले सेन्ट्रल, त्यसपछि आउँछन् दुईवटा, त्यसलाई हामीले भनिन्छ फर्स्ट इन्टरमिडिएट। फेरि तेस्रो हप्तामा फेरि दुईवटा आउँछन्, त्यसलाई हामीले भनिन्छ सेकेन्ड इन्टरमिडिएट। र त्यसपछि चाहिँ के आउँछ भन्दाखेरि चारौँ हप्तामा अथवा एक महिनामा के आउँछ भन्दाखेरि अर्को दुईवटा पेयर आउँछ, त्यसलाई चाहिँ हामीले भनिन्छ चाहिँ कर्नरको टिथ भनिन्छ है। र लगभग एक महिनाभित्रमा चाहिँ के हुन्छ भन्दाखेरि अगाडिको त्यो डेसिडिएट टिथहरू 8वटा इन्सिजर टिथहरू सबै आइसकेको हुन्छ।
अब चाहिँ के हुन्छ भन्दाखेरि त्यो तित आइसक्यो, आइसकेपछि के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ के हुनु पऱ्यो भन्दा परिपक्व हुनु पऱ्यो। त्यो सुरुमा आएको तित पनि के हुनु पऱ्यो भन्दाखेरि अलिकति बलियो हुनु पऱ्यो, अलिकति राम्रोसँग त्यसलाई ग्रो गर्नलाई कति टाइम लाग्छ भन्दाखेरि 6 देखि लगभग 8 महिना जति चाहिँ लाग्छ है। त्यसलाई चाहिँ त्यो राम्रोसँग ग्रो हुनलाई 6 देखि 8 महिना लाग्छ। र तब त्यो ग्रो भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अब त्यो बिस्तारै बिस्तारै त्यो दाँतहरू चाहिँ खिन थाल्छ अथवा त्यो खिँदै जान्छ अनि त्यो दाँतहरू छिद्रो छिद्रो हुँदै जान्छ है। अब त्यो सुरुमा आएको दाँत चाहिँ तपाईँको 18 देखि 21 महिनाभित्रमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो दाँतहरू खिँदै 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 जान्छ अनि पछि खिँदै गइसकेपछि त्योहरू झर्न थाल्छ। र चाहिँ झर्न थालेपछि के हुन्छ भन्दाखेरि जब जनावर 2 वर्षको पुग्छ, 2 वर्षको पुगेपछि के हुन्छ भन्दाखेरि अगाडिपट्टिको बिचको दाँत थियो नि जुन सेन्ट्रल पेयर थियो त्यो चाहिँ झर्छ र झरेर चाहिँ के हुन्छ त्यहाँ चाहिँ अर्को नयाँ दाँत निस्किन्छ है। अब तपाईँले मानौँ कुनै जनावर हेर्नु जानुभएको छ र यसको चाहिँ के भएको छ भन्दाखेरि अरू साइडको दाँत चाहिँ सबै सानो छन्, बिचमा चाहिँ दुईवटा ठुलो दाँत छन् भने के बुझ्नु पर्यो, त्यो जनावर चाहिँ 2 वर्षको पुगेको रहेछ भन्ने बुझ्नु पर्यो है। अब के हुन्छ भन्दाखेरि जब जनावर तेस्रो वर्षमा लाग्छ के हुन्छ भन्दाखेरि त्यसको फर्स्ट इन्टरमिडिएट भनेको अर्को 4वटा दाँत, अगाडि चाहिँ 4वटा ठुल्ठुलो दाँत छ भने त्यो के बुझ्न पर्यो भन्दा त्यो जनावर 3 वर्षको पुगेछ भन्ने बुझ्न पर्यो। जब जनावर 4 वर्षको पुग्छ तब के हुन्छ भन्दाखेरि फेरि अर्को दुईवटा पेयर निस्किन्छ भनेको के हुन्छ अगाडि चाहिँ 6वटा चाहिँ ठुलो दाँत हुन्छ। अब जब जनावर 5 वर्षको पुग्छ तब के हुन्छ भन्दाखेरि अगाडिको त्यो सबै दाँत झरेर चाहिँ सबै ठुलो दाँत आउँछन् भनेको जनावरको अगाडि तलपट्टिको दाँतहरू सबै ठुलो दाँत छन्, 8वटै ठुलो दाँत छन् भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि त्यो जनावर 5 वर्षको पुगेको छ भन्ने बुझ्नु पर्यो है। र तब त्यसपछि के हुन्छ भन्दाखेरि जब जनावर 7 देखि 8 वर्षको हुन थाल्छ तब के हुन्छ भन्दा त्यो अगाडिपट्टिको ठुलो दाँतहरू थियो नि त्यो पनि के हुन थाल्छ भन्दा खिन थाल्छ, बिचमा छिद्रो पर्न थाल्छ है। अब त्यो भनेको के हो भन्दाखेरि अब जनावरको चाहिँ उमेर ढल्किँदैछ, उसले दुध उत्पादन गर्ने क्षमता, उसको प्रजनन क्षमता चाहिँ घट्दैछ भन्ने बुझिन्छ है। अब तपाईँको 7 देखि 8 वर्षमा चाहिँ सुरुको दाँत छिद्रिन्छ, त्यसपछि 8 देखि 9 वर्षमा चाहिँ त्यसको साइडको दाँत छिद्रिन्छ, त्यसै गरेर चाहिँ 10-11 वर्षमा चाहिँ सबै दाँत छिद्रिन थाल्छन्, खिन थाल्छन्। जब अब 11 वर्षपछि झन् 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 बुढो हुँदै जान्छ तब सबै दाँत छिद्रिन थाल्छन्। त्यसपछि जनावरले राम्रोसँग दाना पानीहरू घाँसहरू खान सक्दैन, त्यसपछि त्यसको चाहिँ उत्पादन पनि घट्छ, त्यसरी चाहिँ त्यो चाहिँ बुढो हुन्छ र त्यसपछि चाहिँ लगभग जनावर चाहिँ बाँच्न चाहिँ 20-25 वर्षसम्म चाहिँ बाँच्छ, तर पनि त्यसपछि चाहिँ त्यसको चाहिँ उपलब्धि, त्यसबाट त्यसको उत्पादन चाहिँ हुँदैन है। यसरी चाहिँ हामीले जनावरको चाहिँ उमेर पत्ता लगाउन सकिन्छ। पशुपालन सम्बन्धी यस्तै महत्त्वपूर्ण भिडियो जान्नका लागि यो भिडियोलाई लाइक गर्नुहोस्, हाम्रो भेटजोन नेपालको पेजलाई त्यसै गरी युट्युबमा च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई सबैमा सेयर गर्नुहोस् र सबैमा चाहिँ ज्ञानहरू बढाउनुहोस्। र अरू तपाईँलाई केही अरू समस्या छ भने तल भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरेर तलपट्टि मैले वाट्सएप नम्बर छोडेको छु, त्यहाँ पनि तपाईँले आफ्नो समस्याहरू भन्न सक्नुहुन्छ र तपाईँले चाहिँ हाम्रो समस्याको चाहिँ समाधान गरिदिनेछौँ। र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद।